तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र 2082 सालको बडा दशैंमा विशेष चार राशिका लागि भाग्य उदयको समय छ, मालामालको समय छ। सूर्यले 1 गतेकै दिन राशि परिवर्तन अर्थात् कन्या राशिमा सूर्यको गोचर र कन्या राशिमा सूर्यको गोचर भइरहँदा चार राशिका लागि सर्वाधिक उत्तम। यसपालिको बडा दशैं चकाचक हुनेवाला छ यी चार राशिका लागि। बुझ्नुहोला, असोजको महिना पूर्ण रूपमै चकाचक हुन्छ। महाभाग्य योग निर्माण भइरहेको अवस्था छ चार राशिका लागि। आउनुहोस् चर्चा गरौँ। पूर्ण रूपमा महिना नै तपाईँका लागि उत्तम बनाउँछ। कुन कुन राशिहरू हुन् त ती चार राशिहरू सूर्यका कारणबाट विशेष लाभको अवस्था देखिएको छ। पहिलो राशि मेष राशिकै चर्चा गरौँ। मेष राशिलाई विशेष लाभको अवस्था देखिन्छ। यसपालिको बडा दशैं तपाईँका लागि उत्तम साबित हुन जान्छ। किन त भन्दा सूर्यको गोचर छैटौँ भावमा सूर्यले तपाईँलाई विशेष धनलाभको अवसर प्राप्ति गराउने खालको अवस्था छ। रोग, ऋण र शत्रुबाट जोगाउने खालको अवस्था छ। रोगबाट जोगिनुहुन्छ, ऋणबाट जोगिनुहुन्छ र शत्रुबाट जोगिनुहुनेछ। वैदेशिक यात्राका कामहरू बन्नेछन्। विदेशबाट उपहार आदि प्राप्ति हुने खालको अवस्थाको पनि सृजना हुन्छ। कोही विदेशबाट आएर भेटघाटको अवस्थाको सृजना पनि हुन्छ। आफन्तबाट सुखद समाचारको प्राप्तिको अवस्था पनि निर्माण गर्छ सूर्यले दिने फल। किनभने सूर्य छैटौँ भावमा विराजमान भएर रोग, ऋण र शत्रुलाई व्यवस्थापन गर्ने, साथमा विदेशसँग सम्बन्धित फाइदा, वैदेशिक यात्राका लागि पनि उत्तम छ भने विदेशबाट केही उपहारहरू अथवा प्रियजन भेटको अवस्थाको निर्माण गर्छ नै। केही खर्चको बाहुल्यलाई चाहिँ बढाउँछ, तर त्यो शुभ कर्ममा नै, आवश्यक कर्ममा नै खर्च हुन्छ, वाहियातको खर्च भने हुँदैन मित्र। बुझ्नुहोला, सूर्यले दिने फल उत्तम भने शुक्रको सन्दर्भलाई कुरा गर्नुपर्दा पञ्चम भावमा विराजमान भएर प्रेमी प्रेमिका हुनुहुन्छ, सर्वाधिक उत्तम छ तपाईँका लागि। विशेष विद्यार्थी वर्गका लागि पनि बडा राम्रो अवस्था छ। सुख मोज मस्तीमै समय व्यतीत हुने खालको समय देखिएको छ। माया प्रेमका प्रेमिल जोडीका लागि विशेष उपलब्धि, प्रेमी प्रेमिकाबाट उपहार आदान प्रदान हुने खालको अवस्थाको सृजना गर्छ र समय पूर्ण रूपमा माया प्रेममै व्यतीत हुनेछ मित्र, मनोरञ्जनमै व्यतीत हुने खालको अवस्था सृजना गराउँछ। त्यो कारणबाट पनि यसपालिको बडा दशैं तपाईँका लागि सर्वाधिक उत्तम बनाउँछ। मेष राशिका जातक जातिकाका लागि कुन कुन ग्रहले त भन्दा विशेष त सूर्य देवताले र शुक्र देवताले, दुईटा ग्रहले भने असाध्यै साथ दिएको अवस्था छ। बुझ्नु होला है त। अब अर्को राशिको चर्चा गरौँ। अर्को राशि हो कर्कट राशि। कर्कट राशिका लागि पनि सर्वाधिक उत्तम। शुक्रको गोचरको कुरा गरौँ। दोस्रो भावमा विराजमान भएर वाणीमा प्रभावशाली भूमिका खेल्छ। भन्नुको अर्थ तपाईँको वचनका कारणबाट, बोलीका कारणबाट, व्यवहारका कारणबाट मानिसहरू तपाईँले भनेको मान्नेछन्, तपाईँतिर आकर्षित हुनेछन्। बुझ्नु होला है, यो खालको अवस्थाको सृजना गर्छ भने तपाईँलाई धन दौलत ऐश्वर्यका लागि अत्यन्त उत्तम छ। आफ्नै मेहनतबाट पनि धन र भाग्यले पनि धनको अवस्थाको सृजना गराइरहेको छ कर्कट राशिका जातक जातिकाका लागि। बुझ्नु होला है, मङ्गलले त्यति राम्रो फल दिने त छैन, तर मङ्गल ग्रहको सप्तम दृष्टि कर्म भावमा परेको कारणले गर्दा हाकिमलाई प्रसन्न बनाउन सकिने खालको अवस्था निर्माण हुन्छ। तपाईँको कार्यालयबाटै केही उपहारहरू प्राप्ति, प्रमोसनको अवस्था, यो खालको अवस्थाको सृजना तपाईँलाई गरिदिन्छ भने सूर्य तेस्रो भावमा औँठी मात्र पराक्रमको वृद्धि हुन्छ। पारिवारिक वातावरणमा पनि मनोरञ्जन लिने खालको अवस्थाको सृजना गर्छ। भन्नुको अर्थ भाइ बहिनीसँग सुमधुर सम्बन्ध कायम गराउँछ है। भाइ बहिनीबाट पनि केही उपहार आदि मिल्ने खालको अवस्थाको सृजना गर्छ। भन्नुको अर्थ त चौतर्फी लाभ छ विशेष त कर्कट राशिका जातक जातिकालाई, किनभने शुक्र ग्रहले धनको बाहुल्यता बढाउने, वाणीको प्रभावलाई बढाउने, तपाईँको व्यक्तित्वलाई बढाउने, सूर्य ग्रहले पारिवारिक वातावरणमै विशेष त भाइ बहिनीसँग सम्बन्धलाई सुमधुर बनाइदिने, उत्तम अवस्थाको सम्बन्ध निर्माण गर्ने, अट हिम्मत र पराक्रमको वृद्धि हुने, भाग्यले साथ दिने र तपाईँको कर्मले पूर्ण रूपमा तपाईँलाई साथ दिने खालको अवस्था देखिएको छ मित्र। यसपालिको दशैंमा विशेष त कर्कट राशिलाई उत्तम, यसैगरी मेष राशिका लागि उत्तम। अब बाँकी राशिहरू छन्, चार राशिका लागि भनेको छु, दुई राशिको सन्दर्भ मैले तपाईँ माझ राखेको छु। अब दुई राशिको पालो छ। सूचना दिनुपर्दा विशेष त जमरे औँसीको दिन अर्थात् घटस्थापनाको अघिल्लो दिन पितृ विसर्जन औँसी भन्ने गर्दछौँ, जमरे औँसी भन्ने गर्दछौँ। हामी गर्दैछौँ पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति। यो असोजको 5 गतेका दिन औँसी तिथि छ, यही दिनमा हामी पितृदोष शान्ति गर्दैछौँ। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ, पिशाच योग देखिएको छ, प्रेत बाधा देखिएको छ, अनगिन्ती प्रकृतिका समस्याले सताएको छ, पितृ असन्तुष्ट भएको महसुस तपाईलाई भइरहेको छ, निवारण चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्नुहोला। हामी गर्दैछौँ पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति असोज 5 गते पितृ विसर्जन औँसी अथवा भनौँ जमरे औँसीको दिन। वृश्चिक राशि, वृश्चिक राशिलाई 2082 सालको बडा दशैं उत्तम अवस्थाको देखिन्छ। सूर्यको गोचर एकादश भावमा, एकादश भावको सूर्यले कतै न कतैबाट पैसाको स्रोत बनाइदिइरहन्छ, आम्दानीको स्रोत बनाइदिइरहन्छ, आउने बाटो खुला देखिरहेको छ सूर्यका कारणबाट है। मनज्ञ धन सम्पत्तिको योगको निर्माण गरिदिरहेको छ भने कर्मभावमै शुक्र विराजमान भएको कारणले सुख समृद्धिको वृद्धि गराउँछ। उपहार आदि अथवा जग्गा जमिन सवारी साधन, नयाँ सवारी साधन केही जोड्ने खालको अवस्थाको निर्माण गर्छ र घरको सुखलाई वृद्धि गरिदिन्छ। भौतिक सुख सुविधाहरू, मातृ सुख, सवारी साधनको सुख, घर गृहस्थको सुख, यावत सुखको प्रादुर्भावको निर्माण गरिदिन्छ। बुझ्नु होला है, तपाईँको आफ्नो व्यक्तित्वका कारणबाट पनि आम्दानीका स्रोतहरू निकै फेला पार्ने खालको अवस्थाको निर्माण गर्छ। यसपालिको बडा दशैं विशेष त वृश्चिक राशिका लागि पनि सर्वाधिक उत्तम देखियो मित्र। बुझ्नु होला है त, शुक्र र सूर्यले दिने फल सर्वाधिक उत्तम छ तपाईँका लागि। र अन्तिम राशिको कुरा गरौँ, अन्तिम राशि कुन हो त भन्दा धनु राशि। धनु राशिका लागि पनि उत्तम अवस्थाको सृजना गरिदिएको छ। सूर्यले राम्रो फल दिएको छ भने मंगलले साथ दिएको छ यहाँनिर, बुझ्नु होला है। शुक्रले भन्दा पनि मंगलले साथ दिएको छ। एकादश भावमा मंगल विराजमान भएको कारणले तपाईँको पुरुषार्थका कारणबाट नबन्ने काम पनि बन्नेछन्। यसपालिको दशैंमा तपाईलाई नबन्ने काम पनि बन्नेछ। वर्षौंदेखि रोकिएका कामहरू, कुनै पनि जग्गा जमिनको कुरा होस् अथवा धन सम्पत्तिको कुरा होस्, कुनै महत्त्वपूर्ण काम रोकिएको थियो, यसपालि अवश्य पनि बन्ने खालको अवस्था देखिएको छ मंगलका कारण। एकादश भावको मंगलले लाभै लाभको अवस्था, आम्दानीका स्रोतहरू वृद्धिको अवस्था निर्माण गरिदिन्छ, बुझ्नु होला है। र एकादश भावको मंगलको दृष्टि सिधै पञ्चम भावमा, बुझ्नु होला, सिधै पञ्चम भावमा भइरहँदा के हुन्छ त, यो दृष्टि शुभ छ, मंगलको दृष्टि शुभ छ पञ्चम भावमा, सन्तानले भनेको टेर्नेछन्, सन्तानबाट पनि लाभको अवस्था देखियो, बुद्धि विवेकले भने जस्तो काम गर्नेछ र आज्ञाकारी सन्तान विशेष त देखाइरहेको छ। त्यो कारणबाट पनि तपाईलाई यो पारिवारिक वातावरणबाट, धन सम्पत्तिको कारणबाट उत्तम अवस्था देखियो भने सूर्य विराजमान कर्मभावमा, कर्मभावको सूर्यले हाकिमलाई प्रसन्न बनाउन सक्ने अवसरको प्राप्ति गराउँछ, प्रमोसनको प्राप्ति गराउँछ भने तपाईको ख्याति टाढा टाढासम्म पुग्छ, तपाईको कर्मको ख्याति टाढा टाढासम्म पुग्छ मित्र। यसपालिको दशैं चार राशिका लागि सर्वाधिक उत्तम देखिएको छ। मैले बताएँ तपाईका लागि मेष राशि, कर्कट राशि, वृश्चिक राशि र धनु राशिका लागि सबैका लागि सूर्यले पूर्ण रूपमा साथ दिएको छ, शुक्रले पूर्ण रूपमा साथ दिएको छ भने विशेष त धनु राशिका लागि भने मंगलले पनि पूर्ण रूपमा साथ दिएको अवस्था देखियो मित्र। आज यो विशेष त बडा दशैंको अवसरमा तपाईका लागि कुन कुन राशिलाई विशेष फाइदा छ यो सन्दर्भ बताएको छु। सूचना दिनुपर्दा 2082 साल असोज महिनाको 5 गते जमरे औँसीका दिन हामी गर्दैछौँ पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति। तपाईको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा सपनामा मरेका मानिसहरू बार बार देखिरहनुहुन्छ, चिच्याउँछन्, कराउँछन्, तपाईलाई लिन आउँछन्, दुःख पाएँ भन्छन्, यस्तो खालको परिस्थिति पितृदोषको परिस्थिति हो। अथवा वास्तविक जीवनमै कामहरू बार बार बिग्रिन्छ, बन्दैन कामहरू, खाने बेलामै घरमा रुवाबासी चलिरहेको छ, यी खालका परिस्थितिहरू पितृदोषका परिस्थितिहरू हुन्। आउनुस्, निवारण हेतु हामी गर्दैछौँ पितृदोष शान्ति पशुपति मन्दिर परिसरमा। स्क्रिनमा तपाईले नम्बर देखिरहनु भएको छ, सम्पर्क गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु पर्नेछ, यो सम्भव छ। काठमाडौँभित्र हुनुहुन्छ, काठमाडौँको आसपासमा हुनुहुन्छ, तपाई सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ भने काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट तपाई देखाउन सक्नुहुनेछ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।